हेलो अनि नमस्ते, म हजुरहरूकै मगरको छोरा काले कालेको छोरा गोरे गोरेको छोरा तारे। आज पनि भ्लग लिएर आइसकेको छु र आज भने चाहिँ गोरेको छोरा तारे कहाँ जान्छ र यो भिडियो हेर्नुभन्दा अगाडि भिडियो हेर्ने मान्छेलाई चाहिँ थाहा भइसक्यो होला मैले भिडियो किन बनाउँछु भनेर, भ्लग किन बनाउँछु भनेर। आजको पनि भ्लग अनि सो त्यति भन्दै सुरु गरिसक्यौँ र आज चाहिँ गोरेको छोरा कहाँ जानेछ र आजको दिन पनि एक्लै नै छ र आज भने चाहिँ प्रायः त्यस्तो लामो भ्लग आउँदैन, आए पनि त्यति लामो चाहिँ बनाउने कोसिस म गर्दिनँ होला, किनभने मेरो काम र म आज पनि एक्लै छु र धेरै भिडियोहरू आजको भिडियो चाहिँ कुनै भोइसमा आउनेछ त म कुनै रियलमै बोलेको आउनेछ भन्दै म चाहिँ लागेँ आजको भिडियोतिर र आजको कामतिर है त गाइस। र गाइस आजको पनि भ्लग हुनेछ। सबैभन्दा पहिला चाहिँ मेरो थोरै ठाउँको भ्यूहरूबाट र मेरै खेतबाट। सो अनि आज चाहिँ म भनेको ढोड उखाल्न आएको छु गाइस। फाइनली ढोड उखाल्नु पर्ने चाहिँ मेरो खेतमा धेरै नै छ, किनकि अरूतिर मैले भ्लग बनाएर काम गरिरहेको, धान रोपेको, कतै आली लगाइरहेको, कतै आली काटेको भने मेरोमा चाहिँ आली काटेर त्यत्तिकै छोडेको छँदैछ। तपाईँहरूलाई थाहा छँदैछ मेरो भ्लगमा मैले भनेको थिएँ आज चाहिँ आली काटिसक्यो भनेर। अनि आज चाहिँ मेरो काम भनेको ढोड उखाल्ने र सो गाइस म चाहिँ अब भनेको ढोड उखाल्नुतिर लागेँ है त। अनि त्यसपछि भनेको चाहिँ म चाहिँ ढोड उखाल्नुतिर लागेँ है। ढोड चाहिँ उखाल्नु एकदम मजा भइरहेको थियो, हल्का घाम पनि लागिदिरहेको थियो र त्यही माथि मैले भनेको चाहिँ यो वर्षको फर्स्टचोटि चाहिँ ढोड उखालेको होइन, अरू बेला चाहिँ मम्मी बुवाहरूले उखाल्नु हुँदै थियो, आज चाहिँ मैले उखालेको। सुरु दिनै मै फेरि परेको थियो ढोड उखाल्नु चाहिँ होइन। मम्मी बुवाहरूले चाहिँ अब थोरै थोरै उखाल्नु हुँदै थियो, अरू बेला चाहिँ म चाहिँ आज चाहिँ दिनभरि उखाल्नुमा परेँ र ढोड चाहिँ उखाल्दै थिएँ होइन। यस्तै भन्दै भ्लग बनाउँदै रमाइलोसँगले दिन कटाउँदै, तर पनि केही छैन, ढोड उखाल्नु मलाई चाहिँ ठिकै लाग्छ होइन। तपाईँहरूलाई चाहिँ गरिरहेको काम गर्नु चाहिँ त्यस्तो लाग्दैन। त्यही भन्दै चाहिँ अब म भ्लग बनाउँदै हजुरहरूको लागि र मेरो लागि चाहिँ आजको काम भनेको ढोड उखाल्ने र यो काम चाहिँ मम्मी बाबाले पनि दिनुभएको थियो मलाई र म चाहिँ ढोड उखाल्दै आजको दिन चाहिँ यसरी नै काटिरहेको थिएँ। एकदमसँगले रमाइलो भइरहेछ। ढोड उखालिसकेर चाहिँ गाइस मैले चाहिँ ढोड फाल्नुतिर लागेँ र सो गाइस ढोड चाहिँ एकदम गरम रहेछ है, एकैचोटि एक भारी लाने भएको र ढोडतिर फालेँ र गाइस मैले चाहिँ ढोड कहाँ फालेँ र ढोड चाहिँ मैले कति उखालेर फालेको छु भनेर त्यो चाहिँ तपाईँहरूलाई म यो भ्लगमा देखाउने नै छु योचोटि चाहिँ। र यहाँ मैले तल र ऊ तल नि उठाएको थिएँ र गाइस यता ढोड चाहिँ उखालिसकेँ अहिलेसम्ममा यति र सबै ठिकै छ भन्दै चाहिँ म फेरि लागेँ ढोड उखाल्नुतिर अर्को गरातिर र अर्को गरामा पनि ढोड उखालेँ। यो गरा चाहिँ अघि उखालेको भन्दा अर्को ठाउँको हो त्यो भ्लग बनाएको र ढोड चाहिँ उखाल्नु एकदम मजा भइरहेको थियो गाइस। ढोड चाहिँ उखाल्दै थिएँ, राख्दै उखाल्दै राख्दै उखाल्दै ओसार्दै राख्दै ढोकाहरू चाहिँ उखाल्दै राख्दै गरेर चाहिँ यसरी नै दिन कटिरहेछ गाइस मेरो चाहिँ होइन। फाइनल्ली रमाइलो नि भइरहेछ र यहाँनिर चाहिँ मैले ढोड उखालिसकेर गाइस लिएर गएर ढोड चाहिँ राख्ने हुँदा मेरो हातै काट्दियो, यहाँ हेर्नु न यस्तो भइदिएछ। र ढोड उखाल्दै गर्दा चाहिँ मेरो हात काटेपछि म चाहिँ एकछिन भिडियो बनाउँदै बसेँ। यही गरामा चाहिँ मेरो ढोड उखाल्दा चाहिँ हात काट्नु पनि कस्तो कस्तो लागिरहेको थियो मनमा नै। अनि गाइस हेर्नु न ढोड उखाल्नु पर्ने चाहिँ यत्रो धेर थियो क्या त्यही माथि। अनि म चाहिँ हेरौँ अब कति उखाल्छु जस्तो लाग्दै भयो भने म चाहिँ उखाल्छु अब भनेर अनि एकछिन बसेर चाहिँ म फेरि लागेँ ढोड उखाल्नुतिर। र गाइस के गर्ने, ढोड त उखाल्नु पऱ्यो नि त जे जस्तो भयो नि। र ढोड उखाल्दै गर्दा त्यसपछि गाइस ढोड चाहिँ उखाल्दा उखाल्दै भनेको पानी परिदियो क्या, यत्रो ठुलो पानी परिदिरहेछ। अनि ढोड चाहिँ मैले यति चाहिँ उखालेँ, यता पनि आएर उता पर चाहिँ उखालिसकेँ, यता आएर चाहिँ उखालेँ। हालत यस्तो बनाइदिरहेछ मेरो है, पुरै खत्रै बनाइदियो हालत। अब चाहिँ पानी अझै ठुलो पर्ला जस्तो लागिरहेछ। र अब भने चाहिँ ढोड म यति उखालिसकेर चाहिँ फालेर मेरो अरू पनि काम छ, घरमा कोही छैन नि त, त्यही भएर चाहिँ अब घरमा गएर अरू पनि काम गरेको भ्लग हुने नै छ भन्ने चाहिँ म अब चाहिँ यहाँ ढोड उखालेर चाहिँ आजको दिन लगभग 4 बजिसकेको छ। अब भने चाहिँ म घरतिर लागेँ है त। यो ढोड उखालिसकेर एकछिन बसेको, हेर्नु न अहिले आएर चाहिँ कस्तो भइरहेछ दिन, फेरि हल्का पानी परिदिरहेछ होइन। यी बलहरू यत्रो आएछ यहाँनिर, बल यत्रो पानी परेर यस्तो भइरहेछ बाटो नि। अनि भल आएर यस्तो पानीहरू जमिरहेछ। मेरो हालत चाहिँ यस्तो बनाइदिएको छ है, के भन्ने यो हालत के भएको हो आज रोड उखाल्दा केही छैन। अब भने चाहिँ म होइन लागेँ अरू काम गरेको भ्लग नि आउनेछ। अब दिन यस्तो बनाइदियो, अब चाहिँ ढोड उखाल्दिनँ, अब चाहिँ ओभरै भिजेँ र म चाहिँ सो गाइज घर आइसकेको छु। अब भने चाहिँ गाइज आएर चाहिँ मैले अरू केही नि हात खुट्टा चाहिँ धोइसकेँ घर आएर। अरूभन्दा नि आजको मौसम यस्तो भइदियो होइन, हालत खत्रै बनाइदिएको थियो। अरूभन्दा नि लास्टै जाडो भइरहेछ, यस्तो लुगाहरू सबै भिजाइदिएको छ। केही नगरे नि एउटा लुगा चाहिँ म फेर्छु, माथिको चाहिँ ओभर चिसो भएर लब्बर भइरहेछ। हाफ प्यान्ट चाहिँ हल्का मात्रै भिजेछ क्या, तलको हाफ प्यान्ट चाहिँ माथि सब भिजेछ क्या गाइस, ओभर भिजिरहेछ। के भन्नु कस्तो मौसम भएको क्या ट्याट। अरूभन्दा नि मौसम चाहिँ खतरा भइदिएको गाइस। म लुगा सुगा फेरेर अब अरू भ्लग पनि हुने नै छ भन्दै म चाहिँ लुगा फेर्नुतिर लागेँ है त गाइस है। गाइस आएर भनेको चाहिँ अरू केही नगरे नि लुगा चाहिँ फेरियो, एउटा टी सर्ट ओभर जाडो भइरहेको थियो, घाम पानीले कुटेर कुटेर ढोड उखाल्नु गाह्रो भएको थियो। र अब रुमबाट चाहिँ म निक्लेँ गाइज। अब भनेको चाहिँ हाम्रो अरू भ्लग हुने नै छ होइन, भ्लग त बनाउनु पऱ्यो, अरूभन्दा नि भ्लग आजको फुल चाहिँ बनाउनु पऱ्यो। लगभग मलाई लाग्छ अब चाहिँ भ्लग धेरै नै लामो भयो जस्तो लागिरहेछ अहिले भने चाहिँ। हेर्नु न गाइज, बाहिरको मौसम फेरि क्या सुध्रिरहेछ क्या, अघिसम्म कस्तो भइदिएको थियो, अहिले आएर चाहिँ यस्तो दामी भइदियो। अघि पानी तर खतरा परेको नि गाइज, हेर्नु न भलहरू यत्रो यत्रो आइदिरहेछ। मेरो घरको हालत यस्तो भइदिएछ। र अब भने चाहिँ गाइज म अरू काम गर्नुतिर लागेँ। अब त्यही हो, मेरो भ्लगमा सुरुमा नि भनेको छु, आज कुनै कामहरू गरेको बेला चाहिँ मेरो भ्लग भोइसमा आउनेछ र कुनै चाहिँ अब यसरी नै रियलमै भोइस आउनेछ भिडियोमै भन्दै अब चाहिँ म लागेँ घरतिर, किचनतिर है। किचनमा चाहिँ गाइज मेरो किचन घर चाहिँ यस्तो छ क्या, डेकोरेसन हेर्नु न यस्तो छ, ओभर उयो लाग्छ। अनि यहाँ चाहिँ हेर्नु न गाइज, यो देख्नु भएको छ, यो के हो, असार 15मा भएको कोला क्या, कोला यत्तिकै छ यहाँ हेर्नु न यत्तिकै। यो कोलाहरू चाहिँ अब के म चाहिँ मन पर्दैन, खाँदिनँ होइन, तपाईँहरूलाई मनपर्छ भने चाहिँ भन्नु है, म बरु ल्याइदिन्छु तपाईँहरूको घरसम्मै है। यो कोलाहरू चाहिँ मनपर्छ भने भन्नु, म तपाईँहरूलाई घरतिरै ल्याइदिन्छु। यसो यत्रो यत्रो कोला छ, अरूभन्दा नि कोलाहरू खाने मान्छेहरूले चाहिँ भन्नु होला, एक्का यो चाहिँ म तपाईँहरूको घरमै ल्याइदिन्छु यो कोला चाहिँ भन्दै। अब कोला नि खाँदा सदा नि खानुपर्ने छ, एउटा कोला चाहिँ खाइदिउँ न त होइन गाइज, धेरै नभए नि एउटा कोला चाहिँ, कोला बब्बाल छ यार। अरूभन्दा कोला चाहिँ खानुपर्छ गाइज, मलाई चाहिँ मन पर्दैन। असार 15मा पनि दही कोला चाहिँ मैले खाइनँ होइन, अब भने चाहिँ म कोला खानुतिर लागेँ। मलाई चाहिँ मन पर्दैन प्रायः गाइज, कोला चाहिँ मन पर्दैन अरू थोक। अनि असार 15मा चाहिँ मैले दही कोला नि खाइनँ, दही कोला चिनीहरू मलाई चाहिँ मन पर्दैन। दामी मिठो रहेछ गाइज, कोला चाहिँ मिठो बब्बा हो।